3000 भित्र एउटा राम्रो इयरबड्स भनिदिनुहोस् न भन्नेहरूको लागि यो भिडियो। एउटा मात्र भन्नुभन्दा पनि आज म 3000 भित्र पाइने फरक ब्रान्डको केही राम्रा इयरबड्स लिएर आएको छु। तपाईँले यीमध्ये रोजेर किन्न सक्नुहुन्छ। प्राइस सेगमेन्ट एउटै भएको भएर प्राय जसो फिचर्स सिमिलर पक्कै छन्। अनि इयरबड्स स्टुडेन्ट, अफिस गोइङ इन्डिभिजुअल्सदेखि क्याजुअल लिसनर्स सबैको लागि उपयोगी छ। आउनुहोस् हेरिहालौँ। सुरुमा म कुरा गर्दैछु एङ्कर ब्रान्डको साउन्डकोर P20i इयरबड्सको। इयरबड्सको लागि एङ्करलाई रिलायबल ब्रान्ड मान्न सकिन्छ। साउन्डकोर P20i pocket friendly चुटुक्कको साइजमा आउँछ। ब्लुटुथको 5.3 भर्सनमा आउने यो इयरबड्समा 10 mm को ड्राइभर उपलब्ध छ। इयरबड्सको लागि 10 mm, 12 mm, 13 mm को ड्राइभरलाई बिगर ड्राइभर भन्न सकिन्छ। ह्याभिङ सेड this, सधैँ बिगर ड्राइभर भएको इयरबड्सको साउन्ड मात्र राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन। ड्राइभर्सको काम भनेको तपाईँलाई पावरफुल बेस, लाउडर साउन्ड र अडियोमा पावरफुल फिल गराउनु हो। ड्राइभरको साइज सानो छ भने साउन्ड डिटेल्स बेटर वेमा क्लिनर सुन्न सकिन्छ। So moving towards the product, तपाईँले साउन्डकोर P20i मा पावरफुल बेस एक्सपेक्ट गर्न सक्नुहुन्छ। साउन्डकोर एपबाट बड्स कनेक्ट गरी पर्सनलाइज लिसनिङ एक्सपिरियन्स लिन पनि सक्नुहुन्छ विथ इक्वलाइजर प्रिसेट्स। एपभित्र फाइन्ड my earbuds पनि छ, जस्ट इन केस। तपाईँले यो प्रडक्टमा लङ प्ले टाइम पाउनुहुन्छ भने फास्ट चार्जिङको सुविधा पनि बड्सले अफर गरेको छ। साथै यसमा दुईवटा बिल्ट इन माइक्स पाउनुहुन्छ फर क्लियर कल्स। सो यो पकेट फ्रेन्डली प्रिमियम लुकिङ इयरबड्सको प्राइस एङ्करको वेबसाइटमा 2979 रुपियाँ रहेको छ। 500 जति बजेट तन्काउनुहुन्छ भने एङ्करकै सिमिलर फिचर भएको साउन्डकोर बाई एङ्कर A20i earbuds पनि एकपटक चेक गर्न सक्नुहुन्छ। नेक्स्ट इयरबड्स हो रेडमी बड्स 6 प्ले। यो बड्स पनि एकदमै पोर्टेबल साइजमा छ, हेर्दा क्युट पनि देखिन्छ। 10 mm को डाइनामिक ड्राइभरको साथमा आएको यो बड्समा कनेक्टिभिटीको लागि ब्लुटुथ भर्सन 5.4 रहेको छ। राम्रो साउन्ड क्वालिटीको लागि 5वटा इक्यू मोड्स दिइएको छ। अल्सो बड्समा नोइज रिडक्सनको सुविधा पनि पाउनुहुन्छ। नोइज क्यान्सलेसन भन्ने इयरबड्सले अफर गरेको छैन। ब्याट्रीको कुरा गर्दा एकचोटिको चार्जमा तपाईँले 5-6 घन्टासम्म इयरबड्स ढुक्क भएर प्रयोग गर्न सक्नुहुन्छ। केसमा 600 mAh र बड्समा 57 mAh क्षमताको ब्याट्री दिइएको छ। ड्युरेबिलिटीको लागि भने यो इयरबड्सले IPX4 rating पाएको छ। 1999 रुपियाँमा यो रेडमी बड्स 6 प्ले किन्न सकिन्छ। अन्डर 3000मा तपाईँले रेडमी ब्रान्डको रेडमी बड्स 4 एक्टिभ पनि हेर्न सक्नुहुन्छ with slight difference in feature. स्क्रिनमा हेर्न सक्नुहुन्छ, most of them are similar. Next earbuds रहेको छ बोटको निर्वाणा एयरडप्स 161। यसमा मेटालिक फिनिस पाउनुहुन्छ विथ बोल्ड डिजाइन। यो ट्रु वायरलेस इयरबड्सलाई 3000को रेन्जमा आएको स्तरीय इयरबड्स मान्न सकिन्छ। यसमा क्लियर भोइस कलको लागि ENX टेक्नोलोजीको प्रयोग गरिएको छ भने क्विक पेयरिङको लागि IWP technology पनि छ। गेमर्सहरूको लागि बिस्ट मोड छ to have the smooth game play. त्यस्तै युजर्स can enjoy बोटको signature sound as well. Fast चार्जिङको पनि सुविधा भएको यो इयरबड्समा अप टु 40 आवर्सको प्लेब्याक पाइने बोटको भनाइ छ। वाटर एन्ड स्वेट रेसिस्टेन्सको लागि प्रडक्टले IPX5 rating पाएको छ। यसबाहेक इयरबड्समा एक्टिभ भोइस असिस्टेन्ट पनि पाउन सकिन्छ। 2899देखि 3099 रुपियाँसम्ममा यो इयरबड्स नेपालमा किन्न सकिन्छ। इन्डियन प्राइस भएकोले वेबसाइट अनुसार प्राइस डिफ्रेन्ट छ। तपाईँले आफै बजारमा नेगोसिएट गरेर पनि किन्न सक्नुहुन्छ। सो अब मैले मेन्सन गर्ने इयरबड्सहरू नेपाली ब्रान्डका इयरबड्स हुन्। Let's have a look. 2599मा किन्न सकिने यो इयरबड्स हो अल्टिमाको प्राइम 1.0। प्राइस अनुसार this will give you the best feature. Looks पनि दामी छ। यसमा भएको मुख्य फिचरको कुरा गर्दा तपाईँले यसमा हाई फेडिलिटी साउन्ड पाउनुहुन्छ and the good part is 2600को इयरबड्समा तपाईँले ANC पाउनुहुन्छ, which we rarely get in international brands in this price segment. 13 mmको ड्राइभरयुक्त यो इयरबड्स लगाउँदा कम्फर्टेबल छ। कनेक्टिभिटीको लागि ब्लुटुथ भर्सन 5.4 पाउनुहुन्छ। कम्पनीले up to 60 hours of play time claim गरेको छ। यो प्राइसमा you will have a very good deal with Ultima Prime 1.0। Next रहेको छ MWC को कुल पड्स प्रो। यो इयरबड्सको प्राइस हो 2800 रुपियाँ। तपाईँले यो प्राइस रेन्जमा यो इयरबड्समा क्वाड माइक पाउनुहुन्छ, त्यो पनि with ANC and ENC, which is a very good deal again. Long hours लगाउँदा पनि कम्फर्टेबल फिल हुने यो प्रडक्टमा कनेक्टिभिटीको लागि ब्लुटुथ भर्सन 5.4 पाउनुहुन्छ भने it comes with 13 mm driver. Likewise बड्सको केसमा 300 mAh र बड्समा 35 mAh battery capacity पाउन सकिन्छ। कम्पनीले टोटल 40 आवर्सको प्लेब्याक दाबी गरेको छ। त्यस्तै ड्युरेबिलिटीको लागि IPX4 rating प्रडक्टले प्राप्त गरेको छ। अझ एउटा अर्को डिसेन्ट अप्सन दिउँ।
तपाईले नेपालीपन झल्काउने एक्सेसको कन्भी प्लेबड्स 3 पनि चेक गर्न सक्नुहुन्छ। 2832 रुपैयाँ पर्ने यो इयरबड्सको मेजर फिचरको कुरा गर्नुपर्दा it comes with Bluetooth version 5.4 and it features both ANC and ENC। गेमिङको लागि 45 msको लेटेन्सी प्रोडक्टले अफर गरेको छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा केसमा 40 mAh र बड्समा 300 mAh capacity पाउन सकिन्छ that supports type C charging। एक्सेसले यो प्रडक्टमा अप टु 40 आवर्सको कम्बाइन्ड प्ले टाइमको दाबी समेत गरेको छ। वेल, मैले यहाँ तपाईहरूलाई 6वटा ब्रान्डको 3000 मुनिको इयरबड्सको अप्सन दिएको छु विथ एडिसनल चोइसेस, जसमा नेसनल र इन्टरनेसनल दुवै ब्रान्ड समावेश छन्। तपाईहरूलाई कुन ब्रान्ड मन पर्यो अनि अहिले कुन ब्रान्डको इयरबड्स प्रयोग गर्दै हुनुहुन्छ त कमेन्ट गर्नुहोला। अब यी मध्ये कुन चाहिँ चुज गरौँ जस्तो लाग्छ भने यी सबैमा उस्तै खाले फिचर भएकोले तपाईँले जुन पनि रोज्न सक्नुहुन्छ। कुनैमा 6 महिना र कुनैमा 1 वर्षको वारेन्टी ब्रान्डले दिएको छ। मुख्य कुरा इन्टरनेसनल ब्रान्ड इस्टाब्लिस भइसकेका छन् भने नेपाली ब्रान्डले पनि कम पैसामा धेरै फिचर दिन खोजेको पक्कै छ। यति भन्दै अहिले भने भिडियोबाट म उष्मा अधिकारी बिदा हुन्छु। नमस्कार।